रायमाझी।
अनि तपाईँ त राँगा
यहाँ सुन न, नकाट। यो सबै कहाँ छ मा पाखाहरू? साला सब म यो यहाँ सिलाएर बसिरहेको छ म साला। फुक्क मुजी तिमीहरू फिल्ममा ठुल्ठुलो साथीलाई यो हात सलाम, दुश्मनलाई अब यो हात फलाम, घन्टा फलाम मुजी राजेश माझी। बोल्न अहिले देश खतम हुन लागिसक्यो मुजी तिमीहरू।
कसलाई थुक्नु भयो तपाईँले?
राजेशलाई मुजीलाई बनाउने हामीले हो।
राजेश हमाललाई?
फेरि साथीलाई प्रकाश सामी ल्याएको पृथ्वीमा मैले बिहा गराएको यो मुलालाई। साथीलाई यो हात सलाम, दुश्मनलाई यो हात फलाम। ल हेऱ्यो भने त दर्शकहरू,
किन थुक्नुभयो उहाँ जस्तो महानायकलाई?
अहिले तिम्रो त बारबार फाउन्डेसन समता अस्ति मन्त्री बन्नु गयो आए यिनीहरू, मैले गाली दिएपछि रोकेँ यिनीहरू।
ए
देशको यो जो समाचार बार बारमा जान्छ नि त्यो देशको चाल देशद्रोही हो, देशको दुश्मन हो कि भाइ।
उहाँलाई मायाले गाली गर्नुभयो कि रिसले?
मेरो साथी मेरो त्यो र म त उसको कुरा सुनेर मान्छे कुट्नु गएछ, हामी दुईजना गएर त्यो त साथी हो नि त।
उहाँले थुक्नुभयो त तपाईँले महानायक जस्तो कलाकारलाई?
के को मा घन्टामा त्यो भित्तामा हो, भित्ताको चाहिँ महानायक हो, देशको चाहिँ होइन भाइ। यो त अहिले देखाइहाल्यो,
होइन, देशको होइन, देशको महानायक को त त्यसो भने?
देशको महानायकै छैन अहिले कोही पनि।
कोही पनि छैन,
योद्धा योद्धा छ अब यहाँ लडाकु छ, यहाँ लडाकु होइन।
राजेन्द्र खड्की मात्रै हो देशको महानायक।
म जस्तो धेरै जस्तो बहिनीहरू त्यो आन्सेका तामाङ बोलिरहेछ, उताबाट स्वागत नेपाल बोलिरहेछ, अर्को त्यो हाम्रो के श्रेष्ठ दाई बोलिरहेछ होइन, को धेरै बोलिरहेछ नि त। अहिले त महिलाहरू पनि बोल्न थालिसक्यो, ड्याङ्का ड्याङ बोलेछ।
है?
बच्चाहरूले पनि कस्तो कस्तो बोलिरहेछ अहिले। बच्चाहरूले केपी चोर देश चोर यो भनेर सुदूरपश्चिम ए बड्डा भनेको उनीहरू भाषा त्यहाँबाट बड्डा भन्ने ठुलो दाइ। आज बच्चा बच्चाहरूलाई पनि त्यो मनस्थितिमा पुगिसक्यो कि यो चोर फटाहरूले गरेर यही खोज्या हो त दाइ। हामी तिनजनासँग, तिनजना नभनौँ 6-7 जना, प्रचण्ड दाई त पछि आएको भनौँ न, त्योभन्दा अगाडि त अझ शेर्बा दाई, केपी ओली दाई होइन, अनि त्यसपछि आएर माधव दाई अझ अगाडि संस्थापकै होला यो है कम्युनिस्टको, झलनाथ खनाल दाई पछि त आएको नि, 52 सालदेखि त सुरु भएको हो नि त प्रचण्ड दाई त।
हो। हो।
पहिला त्योभन्दा हेडमास्टरै थियो नि उहाँ हो।
हो
यिनीहरूको हातबाट के त्योभन्दा अगाडिको नाम नलिनु, मरिसकेको मान्छे के लिनु, भएको जीवित भएको लिने के।
है, उहाँहरूको कुरा अघि आइसकेको छ सबै। अब जस्तो हो।
अब यहाँ सुन, उनीहरूबाट जनताले आज यो देश यसै लठालुङ्ग, अनि यो राजा पनि हो है भाइ, म भन्छु 58 सालदेखि 62 सालमा राम्रो गरे भए आज हाम्रो यो हालत हुन्थेन भाइ। आज उहाँ चाहिँ प्रजापति भूपति भन्ने आज घरपति भएर बसिरहेको छ। मैले त्यही भन्छु कि होइन।
अनि जस्तो हो, कसैलाई गाली गर्ने होइन भन्ने कुरा छ।
अब कसैलाई सुन, कसैलाई दोष नदिने, समय परिस्थितिले खराब भएको, म पनि खराब भएको हो।
हो।
अहिले पनि राम्रो छ, बुद्ध मार्ग जस्तै शान्तिले काम गरौँ होइन, शान्तिबाट गरौँ। पढे लेखेको जो जो दक्ष भएको त्यसको मन्त्री बनाइदिउँ हो।
हो। अब शान्ति भन्दा तपाईँ चाहिँ नि राँगा ढाल्ने मान्छे, हिजो अस्ति इँटा पनि तपाईँलाई चाहिँ फुटाउनु भयो एउटा सोमा, मैले देखाएको थिएँ। दम त तपाईँको सिधै छैन, तर चाहिँ नि एउटा पत्रकारलाई तपाईँलाई उठाएर फाल्नुभयो भन्ने कुरा आयो।
होइन होइन बाबु, होइन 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 होइन, मैले किन त्यो भनेको भने यो जेनजीको आमाहरू धेरै रोएको देखाएको छ कि त्यो गरिब बाल्यले हटाउँदाखेरि त्यो बहिनीहरू सबै रोएको देखाएको छु कि मैले।
हो।
यो कसैको मन नदुखाउँ भन्छु कि म चाहिँ।
भन्ने कुरा हो।
मैले अहिले जति पनि गाली दिइरहेको छु नि, कसैलाई गाली, तिमीलाई गाली दिएको छैन नि त। मैले भ्रष्टाचारीहरूलाई जसले गलत बाटो युज गर्यो तिनीहरूलाई गाली दिइरहेको हो नि। अहिले पनि
तपाईँ चाहिँ साँच्चीकै डन हो त? एउटा पत्रकारलाई त उठाएर फ्यालिदिनु भएछ नि तपाईँले कठालो समातेर।
अब म तिम्रो तँलाई मैले सामान लगाएको थिएँ, तँलाई मैले राम्रो भने झोले भनेको अर्थ दिएँ तिमीलाई। तिमीले मलाई चाहिँ प्रचण्डको झोले भने म कथाल सामान यहाँ छियापेर सालले कहाँ झोले, कता झोले, कसको झोले, दाइ ल यसले झोले भन्यो, यसलाई के गरौँ भनेर सोध्थेँ कि।
साँच्चीकै डन हो तपाईँ?
म डन हो भने सबै डन हो भाइ।
सबै डन
हाम्रो जिन्दगीको या महिला होस् या पुरुष होस् या बच्चा होस्, सबै आफआफै डन हो।
है?
त तेरो मनको मालिक हो कि आज तेरो मनले बोलिरहेको छ नि अहिले तिमीले।
तर कति विरोधीले तपाईँलाई चाहिँ नि DON done होइन DOG done भने नि त तपाईँलाई कतिले।
भन्नुहोस् न, भन्ने मान्छेको अधिकार छ, प्रचण्डले दिएको छ। म त डग पनि हुन सकिरहेको छैन भने महाजलाई म डग त कमसेकम हाम्रो रक्षा गर्छ के, म डग हुन खोजिरहेको छु।
ए अहिले भर्खर?
मेरो घरमा चारवटा कुकुर अहिले पनि छ भाइ। म कुकुर प्रेमी मान्छे, किन त्यसले रातभरि घर सेवा गर्छ, दिनभरि त आँखा खोल्या हुन्छ, राति त मर्ने हो, के भएको थाहा हुँदैन, त्यो बिउजेर बस्छ हो होइन। कुकुर जति पनि हुन्छ, डिओजी डग भनेको धन्यवाद। म कुकुर जति भएको छैन है, अझ हुन प्रयास गरिरहेको छु। कुकुर त धेरै राम्रो हो, धेरै राम्रो कुकुर। मैले भने नि मेरो घरमा मैले कुकुर पालेको आज 25 वर्ष जति भइसक्यो होला। हेटौँडामा पनि धेरै पाल्थ्यो हामी, मासु भएको भले आउँथ्यो।
मैले कुकुरलाई नुहाइदिने, गुपुसिन्छु अहिले पनि भाइ, औषध गर्ने। यो कानबाट अस्ति मैले डाक्टरले हुँदैन भनेको, मैले नै त्यो किर्ना निकाल्ने अनि किरा निकालेर औषध गरेर ठिक पारेँ मलाई मेरो कुकुरलाई। उसलाई भात खानु भन्नु मेरो परिवारले पहिल्यै सुरुमा फ्रिजमा कुखुरा टाउको राखिरहेको छ, मेरो सालोले दिन्छ कि, उसको मास पसल छ होइन, आफ्नै परिवार भयो नि त म, अनि भात पकाएर खुवाउँछु।
हो।
अनि तिमी भन्छ म हिंसा भएको भए म बिहान 5, 5:30मा म कहाँ 100वटा परेवा आउँछ है, परेवा कहाँबाट आउँछ थाहा छैन, 100वटा आउँछ, म एक माना चामल चढाउँछु
प्रकृति प्रेमी, जनावर प्रेमी।
होइन। त्यसले के गर्छ त, म कहाँ किन आएको?
तपाईँले माया गरेर।
मैले माया गरेँ, म उनीहरूसँग खेलेँ, मैले कतिवटा मेरो त्यसमा छ, उसले खायो, उसको कमसेकम अलिकति पेट भर्यो होला।
तर अनि पत्रकारलाई त उचालेर फ्यालिदिनु भयो नि तपाईँले।
त्यसले गलत बोलेपछि त म जसलाई पनि छोड्दैन नि।
हो, अनि भ्रष्ट दलाल माफियाहरूलाई चाहिँ नि फ्याँक्नुपर्ने हो, पत्रकारलाई उचालेर फ्याल्नु भयो।
त्यसै त आउने आउनु त अगाडि मैले नम्बरै दिइरहेको छु उनलाई, कसले फोन गर्न मलाई आऊ भनिरहेको छु मैले।
अनि तपाईँलाई धम्की पनि आयो भन्ने कुरा छ।
धम्की कसले अहिलेसम्म नआएर त मैले अहिले पनि भन्छु, 9851037653 मेरो नम्बर हो, प्रायः सबैलाई कण्ठ छ यो। मलाई धम्की दिने भाइले पहिला धम्की दिनु अगाडि सोध्नु, उमेर ठुलो छ भने भाइ भनेर सोध्नु, उमेर सानो छ दाइ भनेर सोध्नु, दाइ तपाईँले किन यसो गर्यो भने। अनि म त्यसलाई भन्छु कि त आफ्नो मनभित्र पसेर हेर भाइ, यो देश राजा वीरेन्द्रको पछिल्लो 5 वर्ष अगाडि कस्तो थियो हामीहरू, कस्तो दसैँ तिहार तिज चाडपर्व लोसार यो ईद होइन, यस्तो रमाइलो, कसैसँग मतलब सबैले आफ्नो चाडपर्व मनाउने। आज कहाँ छ हामी, आज कहाँ छ? मैले यसपालि दसैँ तिहार मानेन।
तपाईँले
म अब 80 म 80जनाको चाहिँ तिलाञ्जली दिन जान्छु भनेको छु नि त होइन।
हो।
अब यहाँबाट म सुटिङ जान्छु अनि हेटौँडा जान्छु, हेटौँडाबाट यहाँ आइसकेपछि अनि अनुकूल मिल्यो भने जान त जाने, कागबेनी जाने, हिउँ परे पनि जाने, त्यहाँ गएर चाहिँ यो 80जनाको त्यो म चाहिँ दिन्छु। त्यो चाहिँ म यहाँ यो हाम्रो मिडिया पनि बोलाएर लान्छु, म आउने हो भने म त आफ्नै बोलाएर हाल्छु।
अनि कलाकारहरू त राष्ट्रको गहना हो नि त, सरकारले मानेको, समाजले, होइन?
यो गहना नमनमा यो मलाई त केपी ओली दाइले हामीलाई बोलाएर 80-90 जनाले खाएको होला, भात खुवाएको थियो कि केपी ओली दाइ प्रधानमन्त्री हुँदाखेरि 16 लाखको बिल निकाले यार।
तर हो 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 है।
हामी 100 जनै होला रे सपोज मानिलिउँ न, प्रधानमन्त्री बोलायो भने सबैले माया गर्छ, प्रधानमन्त्री हुँदा शेरबहादुरले पनि गर्छ, प्रचण्डले पनि गर्छ, प्रचण्डले त 2 करोड हाल्यो।
अनि कलाकारहरूले त समाजमा राम्रो सन्देश दिने, शिक्षा दीक्षा दिनेमा तपाईँ चाहिँ तपाईँले मुख छोड्नुभयो, अराजकता फैलाउनु भन्नुभयो, मामपाका भन्नुभयो, मामु भन्नुभयो।
अहिले मैले के भने त, मुख छोड्ने कुरा छोड्दैन, मैले के भने त होइन भन्छु म, होइन म त भन्छु तँलाई मुजी पनि भन्छु म, यहाँ सुन, तैँले मलाई त्यही मलाई उस्काइरहेको छ, मैले तँलाई भन्नु खोजेको म होइन, मैले होइन, म छैन, म एउटा साधारण मान्छे हो।
किन होइन? तपाईँ आवेशमा नआउनुहोस् है। होइन, मैले उक्साएको होइन, तपाईँ जस्तो चर्चित कलाकार, समाजले मानेको कलाकार,
यहाँ सुन, म यहाँ सुन न, म 40 वर्षको दौरानमा पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिण गरिबको घर घरमा जान्छु कि म सुटिङ हुँदाखेरि।
तपाईँले मामु भन्न मिल्छ?
अरू चाहिँ फिल्मको हिसाबले बस्छ, म बस्दैन भाइ।
हो
त्यहाँको जनजीवन कसो चलेको रहेछ, म नागमा बसेर म भुइँमा बसेर खाएँ, त्यहाँको माछा खाएँ, कालीकोट गएँ, सिजा गएँ, पाँचथर गएँ, सुबाङमा काम गरेँ त्यहाँ।
हो, पाँच थर जानुभयो।
हामी यस्तो म अहिले त डल्लो, पहिला त भुइँमा सुते होला भयो के स्ट्रगलमा, हेटौँडामा त परेन, हामी सुकुलबाट हुर्क्या है, काठको घरमा मैले नछोडा हो।
हो हो।
त्यहाँ गएपछि काठकोमा सुत्यो, एउटा यो ब्ल्याङ्केट दिएको, पानी पऱ्यो कि चिसो हुने, जाडो हुने, ज्याकेट स्याकेट लगाउनु पर्ने आफू लगाएको, काम नहुने, काम त गरेर आयो नि त।
अनि यति राम्रो काम गरेको मान्छे, समाजले चिनेको मानेको मान्छेले चाहिँ सामाजिक सञ्जालभरि फोहोर गर्ने, हो मुख छोड्ने
अनि मुजी तँलाई चाहिँ यो देशै जान लागेको राम्रो कि मुख छोडेर राम्रो, म तँलाई क्वेसन गर्छु अब। ल भन्दा तँलाई चाहिँ मैले भयङ्कर मुख छोडेको चाहिँ म तिमी सहन्छ कि देशै गयो त खतम भएको सहन्छ?
होइन, मुख छोडे देश गएको भन्दा
म होइन भनौँ, मैले तँलाई एन्सर तँलाई, म मास्टर त अब विद्यार्थी, तिमीलाई मैले भन्छु, मैले तँलाई भयङ्कर मुख छोडेँ रे होइन,
हो हो, देश जानुभन्दा त मुख छोडेको राम्रो हो,
तर नभन, देश जानलाई चाहिँ मैले सबैले जागरण होस्। अहिले हामीले किन त हामी न त पहिला योभन्दा अगाडि जनजातिको खालि तामसालिङ भन्थ्यो, यो हुन्थ्यो, हामी कोही साथ थियो, अब ठिक्क हुँदैछ नि त, किन भयो
तर राम्रो शब्दले पनि भन्न सक्नुहुन्थ्यो, हात जोडेर पनि भन्न सक्नु।
राम्रोले हात जोडेर 40वटा पोडकास्टमा त्यो विश्व लिम्बूमा मैले कतिवटा भने यो देश यस्तो हुन्छ, खाएको खाइसक्यो दया राजा तिमीहरू काङ्ग्रेस एमाले माओवादी मधेसी फोरम यो राजा हो, यो मिलेर यो देशमा दुई साग खुवाइदियो है, स्वास्थ्य शिक्षा रोजगार दियो भनेर मैले 40 भनेर पनि नसुनेपछि अनि जब यो घटना भयो नि, यो घटना हुनुभन्दा अगाडि मैले मुख छोडेको छैन।
हो हो
जब 80जना मऱ्यो नि, देश लाखापाखा भयो नि, जब बार बार फाउन्डेसनको कुरा निस्क्यो, त्यसपछि मैले मुख छोडेँ कि यो बुढाहरू पहिला नै मिलेको भए यो केही होइन।
हो, ए
यो केपी ओली दाइको अहम, शेरबहादुर राईको चुप लाएर बस्ने, अनि प्रचण्ड राईको इगो, तिनजना बाँदरको हामीले कथा पढ्नुपर्छ के स्कुलमा, कसले कसले पढेछ यहाँ छ, यहाँ तिनजना बाँदर हो के।
भनेपछि तपाईँले नि यो हो
यहाँ अहिले प्रचण्ड राई, शेरबहादुर राई, केपी ओलीलाई भनेको छु, तैँ पनि चुप, मै पनि बुढा मत बोलो, त्यहाँ छ है इन्डियामा ठुलो छ त्यो, बुढा मत बोलो मुख थुन्चा छ, बुढा मत देखो आँखा थाहा, बुढा मत सुनौ भन्छ के। यो इन्डियामा ठुलो पाठ हो यो।
हो
नचाहिने कुरा नगर, नराम्रो कुरा नहेर, होइन, सुने नसुने कुरा नसुन कान सुन भन्छ कि हो। त्यो प्रचारै भएन। मैले साला आज 7 महिनादेखि यही कुरा भनिरहेको छु, जब रको मान्छेसँग मैले 1 घन्टा बस्दाखेरि यो थाहा पाएर म पनि लिबरल भएँ त, नेपालको माया भएर
भनेपछि राम्रो भन्दा नसुनेपछि तपाईँले मुख छोड्या हो।
मरिसकेपछि जेन्जीहरू मऱ्यो नि त, यो मलाई घटना मेरो कुरा सुनिदिएको भए त होइन। मैले अझ राजा त्योभन्दा 1 महिना अगाडि मात्र यो विश्वकोमा हो कि या चाहिँ किशोरकोमा हो होइन, हुनसक्छ।
सम्पदाकोमा होला। हो
मैले के भनेको थिएँ, राजा ल्याउनु के भाग्नु भनेको थियो कि 1 महिनापछि यो घटना घटेर अब हो कि होइन।
हो
सुनिदिएर राम्रो गऱ्यो भने हामीले के खोजे, नेपालीहरूले धेरै खोजेकै छैन के। नेपालीहरूलाई क्या दुई साग खुवाउने, स्वास्थ्य, शिक्षा, रोजगार,
राम्रो गऱ्यो भने खुट्टै दौड्न तयार राजेन्द्र खड्की।
अनि चाडपर्व राम्रोसँग मनाउनु हाँसी खुसी होस् भनेर खोजे हो कि, यही भएन कि। अब आएर दुर्गाले त्यहाँ लाखौँ ल्याउने रे, अब प्रचण्डले फेरि अब हामी जस्तो शक्तिशाली पार्टी हुँदैन रे, अब गर्ने के? अब बालेन चुप लागिसक्यो, जगदीश खरेल ब्याग आइसक्यो होइन, उनीहरूले थाहा पायो। सुदनले त्यो जब उसले बोलेपछि चाहिँ सुदनले बोल्न थाल्यो फेरि होइन, म गलत होइन, मलाई गलत युज गर्यो भने भन्न थाल्यो, त्यो भाइले भन्न खोजेको हो।
हो हो।
अब आएर चाहिँ सुशीला दिदीले मैले केही पनि गर्न सक्दिनँ भनिहाल्यो। अब कोसँग लड्ने, कोसँग ठुलो पार्टी बनाउने, राजा।